Hello friends, welcome back to the channel. Thank you for the love. Hope you all are doing great. Hope you all are fine. आजको भिडियो सुरु गर्नुभन्दा अगाडि I would like to wish you a very happy Vijayadashami to all my viewers. र आजको भिडियो पनि यहीसँग रिलेटेड छ। एक्चुअली हामी हाम्रो फेस्टिभल सिजनमा छौँ र फेस्टिभल सिजन भन्ने बित्तिकै the ambience is like full of happiness for most of the people. चाडबाडले हामी धेरै जसोको लाइफमा ह्याप्पिनेस लिएर आउँछ, खुसियाली लिएर आउँछ र त्यो चाडबाडले खुसियाली सँगसँगै a lot of changes in our kitchen also. हाम्रो भान्सामा पनि धेरै फुड आइटम्सहरू लिएर आउँछ। र प्रब्लम के छ भन्दाखेरि ठिक छ, खानालाई मिठो त हुन्छ, तर यो कारणले गर्दाखेरि हाम्रो डाइटमा ह्याम्पर हुन्छ। र यदि तपाईँ फिटनेस इन्थुजियास्ट हुनुहुन्छ भने you can understand, right, the importance of diet. हामीलाई थाहा छ कि यदि हाम्रो डाइट प्रपर भएन भने हाम्रो बडी पनि प्रपर हुँदैन, even we may get out of the shape. र त्यति दुःख गरेर बनाएको बडी, त्यति समयसम्म दुःख गरेर जिम गएर पसिना बगाएर इन्भेस्ट गरेर effort, time, money, everything, emotions, everything, feelings, everything invest गरेर बनाएको बडी चाडबाडको 10-15 दिनको चाडबाडको डायटले गर्दाखेरि अथवा 10-15 दिनको चाडबाडले गर्दाखेरि we do not want to lose, right? So let's start the video. See, अब दसैँ भन्ने बित्तिकै किचनको पर्सपेक्टिभले हेर्ने हो भने दिमागमा के कुरा आउँछ भन्दा मासु। दसैँमा अलमोस्ट एभ्री नन भेज किचनमा मासु पाक्छ र त्यो मासु पनि कुन मासु? रेड मिट, मटन, पोर्क अथवा बफ एट्सेट्रा एट्सेट्रा। सी, अब रेड मिटको बारेमा थोरै केही कुरा गरौँ। ओके, रेड मिट जेनरली अब जेनरल भाषामा भन्दाखेरि जुन मासु रातो देखिन्छ त्यसलाई रेड मिट भन्ने। Honestly pork is an exception, देख्दाखेरि हल्का सेतो देखिए पनि it's a red meat only, nutritional भ्यालुमा red मिटमै पर्छ त्यो। ओके, सो एनिवे रेड मिटलाई रेड कलर दिन्छ एउटा प्रोटिनले जसलाई हामी भन्छौँ मायोग्लोबिन। सी, हामीले हेमोग्लोबिन त सुनिरहेको छौँ, ब्लडमा हेमोग्लोबिन हुन्छ, अक्सिजन क्यारी गर्छ हेमोग्लोबिनले, that's why blood becomes red भनेर सुन्छौँ। र हेमोग्लोबिन कम हुँदाखेरि ब्लडको रेडनेस पनि कम हुँदै हुँदै जान्छ भन्ने पनि सुन्छौँ, राइट? त्यस्तै सी मासु अथवा जुन स्केलेटल मसल्स जुन छ, मासु जुन छ हामीले खाने मासु, त्यो रातो हुन्छ मायोग्लोबिनको कारणले गर्दाखेरि। Myoglobin is a protein like hemoglobin. Okay, हेमोग्लोबिनले के गर्छ भन्दाखेरि ब्लडको थ्रुबाट अक्सिजन क्यारी गर्छ भने मायोग्लोबिनले चाहिँ नि अक्सिजन स्टोर गरेर राखिदिन्छ मसल सेल्समा। समटाइम्स इमर्जेन्सीमा लाइक हार्ट एट्याक जस्तो इमर्जेन्सी केसेसहरूमा मसल्समा अक्सिजन पुगेन भने त्यो अक्सिजन स्टोरबाट अथवा मायोग्लोबिनबाट अक्सिजन युज गर्न सकोस् भनेर। So anyway, let's not go towards myoglobin, let's talk about red meat. अब चाहिँ एउटा कुरा के छ भन्दाखेरि हामीले मासु खाने पर्पजको लागि एउटा त टेस्टको कुरा त छँदैछ, स्वादको लागि त छँदैछ, बट अर्को कुरा के छ भन्दाखेरि प्रोटिनको लागि हामीले जेनरली मासु खाने भनेको even in other days to get protein. तर रेड मिटमा के छ भन्दाखेरि हामीले प्रोटिन त पाउँछौँ, obviously it's a meat source, non veg source, हामीले प्रोटिन त पाउँछौँ त्यसबाट, तर त्यो सँगसँगै हामीले पाउँछौँ saturated fat, natural trans fats and purine. यो तिनवटा कुराहरू पनि हामीले एक्स्ट्रा पाउँछौँ। So let's talk about saturated fat, natural trans fats र प्युरिनको बारेमा केही कुरा गरौँ। सी, अब सबसे पहिला कुरा गरौँ about the saturated fats. See, fat होस्, प्रोटिन होस्, कार्ब होस्, एउटा एलिमेन्ट कमन हुन्छ अथवा the basic element that we need is carbon. अब कार्बन कार्बन बिच बोन्ड हुन्छ, एउटा कार्बनले चारवटा बोन्ड बनाउन सक्छ। सो अब सी, यदि बोन्ड्स are saturated, यदि कार्बन कार्बन बिच चाहिँ सिङ्गल बोन्ड छ र अरू बोन्ड्स चाहिँ सेचुरेटेड छ with hydrogen, then they are called saturated fats अथवा सेचुरेटेड फ्याटी एसिड्स। यदि छैन, कार्बन कार्बन बिच डबल ट्रिपल बोन्ड पनि एक्जिस्ट गर्छ, they are not saturated with hydrogen भने they are unsaturated fats. So anyway, unsaturated fat चाहिँ हेल्थी फ्याट हो जसले हाम्रो हाई डेन्सिटी लाइपोप्रोटिन गुड कोलेस्ट्रोललाई बढाउन हेल्प गर्छ, लोवर गर्छ लो डेन्सिटी लाइपोप्रोटिन अथवा भेरी लो डेन्सिटी लाइपोप्रोटिन जस्तो ब्याड कोलेस्ट्रोललाई लोवर गर्छ भने। तर सेचुरेटेड फ्याट चाहिँ नि obviously when over eaten saturated fat is very unhealthy. Okay, so let's talk about saturated fat जुन हामीले रेड मिटबाट पाउँछौँ। सेचुरेटेड फ्याट र अनसेचुरेटेड फ्याटमा पनि जुन फ्याटी एसिड्स हुन्छ त्यो लङ चेन पनि हुनसक्छ, सर्ट चेन पनि हुनसक्छ। यदि धेरै कार्बन छ भने त्यसलाई long chain unsaturated fatty acid अथवा long chain saturated fatty acids भनिन्छ भने, थोरै कार्बन छ भने सर्ट चेन फ्याटी एसिड्स अथवा short chain unsaturated fatty acids, short chain saturated fatty acids भनिन्छ। अब रेड मिटले जुन सेचुरेटेड फ्याटी एसिड्स दिन्छ नि त्यो long chain saturated fatty acids दिन्छ। स्टियरिक एसिड, पाल्मिक एसिड जस्तो लङ चेन सेचुरेटेड फ्याट्स दिन्छ जसमा 18वटा 16वटा कार्बन हुन्छ। So which is quite unhealthy.
चाहिँ हामीले नर्मल्ली 100 ग्राम अफ मटन लिने हो भने पनि 9देखि 10 ग्राम्स, 9देखि 10 ग्रामसम्म सेचुरेटेड फ्याट हुन्छ। अब दसैँमा सोचौँ न हामीले कति मटन खान्छौँ। सी, अब रेडमिट ओभरइट गर्ने हो भने हामीले सेचुरेटेड फ्याट पनि ओभरइट गरिरहेको हुन्छौँ। हो, केही अमाउन्ट अफ सेचुरेटेड फ्याट हामीलाई चाहिन्छ, तर धेरै खाँदाखेरि त्यसले हाम्रो लो डेन्सिटी लाइपोप्रोटिन, ब्याड कोलेस्ट्रोललाई बढाइदिन्छ, जसले गर्दाखेरि हामीलाई हार्ट डिजिज जस्तो प्रब्लम हुनसक्छ। एन्ड अल्सो हामीले फ्याट्स ओभरइट गर्छौँ भने obviously fats are fats, fats are dense in calories. 1 gram of फ्याटमा 9 calorie हुन्छ, भेरी डेन्स इन क्यालोरिज। त्यो सबै फ्याटी एसिड्स अभियसली फ्याट खाएपछि फुटेर फ्याटी एसिड्स भन्छ। सो त्यो सबै फ्याटी एसिड्स बडीले एकैचोटि युज गर्दैन, बडीलाई केही अमाउन्ट अफ फ्याटी एसिड्स चाहिन्छ बस। बाँकी बचेको फ्याटी एसिड्सलाई कहाँ स्टोर गर्छ भन्दा फ्याट सेल्समा, in the form of body fat, tricylglycerides, हाम्रो एडिपोसाइट्स अथवा फ्याट सेल्समा लगेर स्टोर गरिदिन्छ। सो त्यो कारणले गर्दाखेरि फ्याट पनि लाग्छ। अब हामीले यति दुःख गरेर मेहनत गरेर बडी बनाएको हुन्छ, we do not want to get fat, right? So if you do not want to gain much amount of fat, र also if you love our heart, eat less saturated fat. त्यसको लागि eat less red meat, right? So red मिटले हामीलाई सेचुरेटेड फ्याट सँगसँगै दिन्छ नेचुरल ट्रान्स फ्याट्स। अब नेचुरल ट्रान्स फ्याट्स भनेको के हो? बेसिकली ट्रान्स फ्याट्स भनेको के हो? सेचुरेटेड अनसेचुरेटेड त सुनेको थियो, ट्रान्स फ्याट्स भनेको के हो फेरि? सी, ट्रान्स फ्याट्स भनेको trans configuration of unsaturated fat हो। सी, जेनरली बायोकेमिस्ट्रीमा के हुन्छ भन्दाखेरि हामी जुन कम्पाउन्ड्सहरू पढ्छौँ, केमिकल कम्पाउन्ड्सहरू पढ्छौँ, त्यसको सिस कन्फिगरेसन र ट्रान्स कन्फिगरेसन हुन्छ, depending on the position of the chemical group, ठिक छ। एनिवे, धेरै डिपमा जानु पनि अनेस्टली जरुरी छैन यसको। जस्ट के याद गर्नु पऱ्यो भन्दाखेरि अनसेचुरेटेड फ्याटको थोरै कन्फिगरेसन चेन्ज गरेपछि त्यो ट्रान्स कन्फिगरेसन बन्छ, त्यसलाई हामी ट्रान्स फ्याट्स भन्छौँ। अब ट्रान्स फ्याट्स नेचुरल एक्जिस्ट पनि गर्न सक्छ, आर्टिफिसियल पनि हुनसक्छ। आर्टिफिसियल चाहिँ जस्तै भेजिटेबल ओइल अथवा डाल्डा यताउति हुनसक्छ, which are very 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 harmful artificial trans fats भने नेचुरल ट्रान्स फ्याट्स चाहिँ केही अमाउन्ट अफ नेचुरल ट्रान्स फ्याट्स हामीले खान सकिन्छ। डायटको 1-2%सम्म नेचुरल ट्रान्स फ्याट्स हामीले खान सक्छौँ। जस्तै मटनकै कुरा गर्ने हो भने पनि मटनले हामीलाई दिन्छ ruminant trans fats, example conjugated linoleic acid. यदि तपाईँ जिम जानुहुन्छ भने you may have heard somewhere fat loss गर्दै गर्दाखेरि conjugated linoleic acid. Conjugated linoleic acid itself is a fat जसले फ्याट लसमा हेल्प गर्न सक्छ, जसले फ्याट मोबिलाइज गर्न हेल्प गर्न सक्छ। थोरै केही हदसम्म कन्जुगेटेड लाइनोलिक एसिड अथवा थोरै केही नेचुरल ट्रान्सफ्याट्स खाने भने it's fine. तर त्यही नेचुरल ट्रान्सफ्याट्स पनि, त्यही कन्जुगेटेड लाइनोलिक एसिड पनि बढी खायो भने अभियसली फ्याट्स are fats, अघि पनि मैले भने fats are dense in calories. र त्यो पछि फ्याटी एसिड्स जुन फ्याट्सबाट आउँछ त्यो कहाँ गएर स्टोर हुन्छ भन्दाखेरि हाम्रो एडिपोसाइट्समा in the form of body fat अथवा हाम्रो फ्याट सेल्समा in the form of body fat. So अब यदि दसैँमा if you want to maintain your physique, दुःख गरेर लोवर बडी फ्याट पर्सेन्टेजमा गएको हुन्छ मान्छे होइन, दुःख गरेर मसल मास गेन गरेको हुन्छ, you not wanted to get covered by fat. So if you want that, eat less natural trans fats. र त्यसको लागि के गर्नु पऱ्यो, रेड मिट पनि कम गर्नु पऱ्यो सँगसँगै। अर्को छ रेड मिटले हामीलाई दिन्छ purine. Now purine is very important thing to talk about. See अब प्युरिन भनेको के हो? सी हाम्रो प्रोटिनमा के हुन्छ भन्दाखेरि protein is basically made up of amino acids. Amino एसिड्समा एकापट्टि कार्बोक्सिल ग्रुप हुन्छ, एकापट्टि एमिनो ग्रुप हुन्छ। त्यो एमिनो ग्रुपमा नाइट्रोजन प्रेजेन्ट हुन्छ। सो बेसिकली प्रोटिनलाई हामी नाइट्रोजन कन्टेनिङ कम्पाउन्ड पनि भन्छौँ, त्यस्तै प्युरिन पनि नाइट्रोजन कन्टेनिङ कम्पाउन्ड हो जसमा चाहिँ कार्बनमा डाइरेक्टली नै नाइट्रोजन अट्याच हुन्छ, not in the form of amino group, directly nitrogen कार्बनसँगै attach हुन्छ। Anyway that's what purines are. र हाम्रो बडीलाई के हदसम्म प्युरिन पनि चाहिन्छ इन डिएनए आरएनए। हामीले सुन्छौँ नि डिएनए आरएनएको बेसिसहरू, एडिनाइन, गुआनिन, साइटोसिन, थायामिन अथवा युरासिल। सो यो चारमध्ये चाहिँ एडिनाइन र गुआनिन चाहिँ नि they are purine भने अरू बाँकी चाहिँ पाइरिमिडिन हुन्छ, सिमिलर कम्पाउन्ड। तर यही प्युरिन बढी भयो भने, हाम्रो बडीभित्र यही प्युरिन बढी भयो, बढी कन्ज्युम गऱ्यो हामीले, प्युरिन धेरै खायो भने यसले युरिक एसिड बढाइदिन्छ। And increase in uric acid, we know it's not a good thing. हामी नेपालीमा जनरली भन्छौँ नि बाथ रोग, because of increase of uric acid, okay, त्यो गराउँछ यसले। सो त्यही भएर प्युरिन हामीले कम खानुपर्छ। जिम जाने मान्छेले मात्र होइन, जिम नजाने मान्छेले पनि प्युरिन कम कन्ज्युम गर्नुपर्छ। अभियसली सेचुरेटेड फ्याट्सहरू अथवा नेचुरल ट्रान्सफ्याट्सहरू पनि कम कन्ज्युम गर्नुपर्छ र आर्टिफिसियल ट्रान्सफ्याट्स जस्तो डाल्डा यताउति झन् खानै हुँदैन, they are very harmful, okay. Anyway, so see यो कारणहरूले गर्दाखेरि रेड मिट चाहिँ नि हामीले कम कन्ज्युम गर्नुपर्छ। र यदि तपाईँ फिटनेस इन्थुजियास्ट हुनुहुन्छ भने त better stay away from red meat. बरु रेड मिटको सट्टा you can go for white meat, जस्तै चिकन ब्रेस्ट छ, फिस छ, so you can go for all this kind of things. See अब मासु भन्ने कुरो, रेड मिट भन्ने कुरो त नन भेजको भान्सामा पाक्ने हो, भेजको भान्सामा त मासु पाक्दैन, भेजको भान्सामा त पाक्छ पनिर। रेड मिट भन्दा पनि अनहेल्थी छ in terms of saturated fat.
तपाईँले 100 ग्राम अफ मटन खाँदै गर्दाखेरि 9देखि 10, 9देखि 10 ग्राम अफ सेचुरेटेड फ्याट पाउनुहुन्छ भने 100 ग्राम अफ पनिर खाँदै गर्दाखेरि 18देखि 20 ग्राम अफ सेचुरेटेड फ्याट पाइराख्नुहुन्छ। 20-25 gram of protein obviously you will get, तर बाँकी सेचुरेटेड फ्याट र carbs and obviously over eating of saturated fat. मैले अघि भनिहालेँ, सेचुरेटेड फ्याटले एक त हार्ट प्रब्लम पनि गराउँछ एन्ड अभियसली बडी फ्याट पनि बढाउँछ, एन्ड अल्सो ओभर इटिङ अफ कार्ब्सले पनि त बडी फ्याट बढाउने हो। So over eating of paneer is also not good. बरु पनिरको सट्टामा you can go for tofu. 100 gram of टोफुमा there something like 5 grams of saturated fat, only 5 grams of saturated fat. So पनिरको सट्टा पनिरको अगाडि हेर्ने हो भने त tofu is quite, quite, quite better in terms of saturated fat. Thank you for watching the video. If you like the video, please give a thumbs up button. यदि केही क्वेरिजहरू छ भने you can post them down in the comment sections below. If you want to talk to me personally, I'm there at Instagram @AyushTheNeupane. Keep supporting. Thank you so much.